अहिलेको सबभन्दा ठुलो समस्या भनेको बिहे नहुने, मान्छेहरूले बिहे नगर्ने समयमा अनि बच्चा पनि नपाउने, एकदम कम पाउने होइन, जन्मदर पनि कम कम हुँदै गएको छ। अझ विशेष त केटाहरूलाई चाहिँ सबभन्दा धेरै गाह्रो छ कि केटी पाउनै गाह्रो छ, केटी टिकाएर राख्नै गाह्रो छ नि। केटीहरू चाहिँ नि पढ्दै गए, अगाडि बढ्दै गए होइन, केटीहरूले चाहिँ नि कलेज पढेर सक्ने, अगाडि बढ्ने, पैसा धेरै कमाउने भइरहेको छ। केटाहरूको चाहिँ नि केटी जति दरमा चाहिँ अगाडि बढिरहेको छ, केटा चाहिँ नि त्यही दरमा चाहिँ नि पास भएको छ र निस्किने अथवा जागिर त्यही अनुसारको छैन क्या, बोझ धेरै छ। अब केटीहरूलाई चाहिन्छ एकदमै मनदेखि एकदम सपोर्ट गर्ने खालको केटा पनि चाहियो, इमोसनल इन्टेलिजेन्स भन्छ नि, सबै कुरा बुझ्ने, कति परिपक्व भनेको जस्तो होइन सबै कुरामा। तर फेरि शारीरिक रूपमा चाहिँ नि फेरि दह्रो टन्नको डम्मको भने जस्तो, डम्मको भनेको मोटो होइन, म्यास्कुलाइन भन्छ नि, के भन्छ अरे हेर्दाखेरि उसलाई प्रोटेक्ट गर्न सक्ने बलियो खालको पनि चाहियो फेरि होइन, दुइटैमा भने जस्तो। फेरि बिहा गर्दाखेरि फेरि केटीहरूको चाहिँ के छ, आफूभन्दा धेरै कमाउने, जे जस्तो भयो भने केटीले 30 वर्षसम्म चाहिँ नि राम्रो कमाउँछन्, धेरै कमाउँछन्, तर 30 वर्षपछि बच्चा पाएपछि उनीहरूको कमाउने अनि समय दिन सक्ने, करियरमा माथि जाने अलि रोकिन्छ नि त बच्चा पाएपछि। त्यही भएर केटा उनीहरूले हेर्नु पनि ठिकै हो, अलि धेरै कमाउने भयो भने आफूलाई आफ्नो परिवारलाई राम्रो पाल्छ, स्याहार्छ भन्ने हुन्छ, सम्हाल्छ, मैले काम गर्न सकिनँ, के गर्न सकिनँ भनेर म ताकि म बच्चासँग बस्न पाउँछु भनेर होइन। अनि केटाहरू चाहिँ नि आफूभन्दा अग्लो अनि आफूभन्दा राम्रो, अलिभन्दा धेरै कमाउने भने जस्तो खोज्छन्। अब त्यस्तो छँदै छैन, कसैले पनि हेर्दै जानुभयो भने। अब त्यही भएर गाह्रो छ, गाह्रो छ। बिहा पनि समयमै गर्नुपर्छ, बच्चा पनि समयमै नै पाउनुपर्छ। म त्यहाँ पुग्छु अनि त्यहाँ पुग्छु अनि त्यहाँ पुग्छु भनेर त्यहाँ पुग्दै गरिन्छ जीवनलाई। यदि बच्चै नपाउने यो जिन्दगीभर भने एउटा कुरा, यदि बच्चा पाउने प्लान पनि छ, बिहा गर्ने पनि प्लान छ भने चाहिँ नि धेरै ढिलो म यो सकेर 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 भन्दा पनि चान्स चाहिँ लिनुपर्छ क्या है। चान्स भनेको फेरि मेहनती मान्छे हेर्ने बेलामा मेहनती हेर्नुपर्छ, कुनै लागु पदार्थ, लत, नराम्रो सङ्गत, यताउता हुन्छ नि बानी बेहोरा, त्यो चाहिँ हेर्नु पर्यो। तर जो मान्छे पनि च्यालेन्ज गरेर ऊ चाहिँ चेन्ज हुन चाहन्छ, चेन्ज हुन सक्छ भन्ने कुरामा पनि हो कि। फेरि कसै कसैको व्यक्तित्व एकदमै पोजेसिभ, एकदमै कडा, आफूले भने जस्तो हुनुपर्ने, कुट्ने पिट्ने, यताउता गाली गर्ने, होच्याउने छ भने चाहिँ भएन। तर अलिकति आलु माटो जस्तै हो त हो नि, आफू पनि कति कुरा चेन्ज हुनुपर्छ, केटाको पनि कति कुरा चेन्ज हुनुपर्छ होइन, हुन्छ नि त। बस्दै गएपछि रहँदा बस्दै च्यालेन्ज गर्दै गएपछि सबैजना बढ्न चाहन्छन्, अगाडि बढ्न चाहन्छन् होइन, बिस्तारै त्यो कुरामा चाहिँ याद गर्नु न है। तपाईँहरू पनि बिहा गर्नलाई धेरै वर्षमा कुरेर बस्नु भएको छ कि छैन कि यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन भन्दा पनि यति भए चाहिँ काम चल्छ, जे जसो परे पनि मेरो आफ्नो निर्णय हो, म काम चलाउँछु, चलेन भने छँदैछ भनेर बुझ्नुभयो।